सन्दुकलाई अगाडि लगेर राखेको छ अथवा पुजारीहरूले अगाडि बसेको पुजारीले बोकेर हिँडेको छ र अगाडि अगाडि करारको सन्दुक चाहिँ अगाडि अगाडि छ, मानिसहरूको अगाडि अगाडि। त्यो पछाडि मानिसहरू लस्कार, पछाडि लस्कार, त्यो पछाडि करारको सन्दुक चाहिँ अगाडि। तर यहाँनिर यरीहो सहरलाई भत्काउने क्रममा चाहिँ, यरीहो सहरलाई भत्काउने क्रममा चाहिँ करारको सन्दुक चाहिँ कहाँ छ भने म पढ्दै लाँदाखेरि यहाँनिर बाइबलमा तपाईँले पाउनुहुन्छ, अघि 4 मा पाउनुभयो। करारको सन्दुक चाहिँ के भन्नुभयो परमेश्वरले? 7 जना पुजारीहरू, 7वटा भेडाका सिङका तुरैको सन्दुक, 7 जना पुजारीहरू 7वटा भेडाका सिङका तुरै सन्दुकको अघि अघि लिएर हिँड्नु अनि 7 चोटि घुम्नु। अब यो सन्दुक चाहिँ, करारको सन्दुक चाहिँ यर्दन नदी तर्दाखेरि चाहिँ अगाडि राख्नु भनेर परमेश्वरले भन्नुभयो। तर यरीहो सहरलाई भत्काउनुको लागि चाहिँ करारको सन्दुक चाहिँ अगाडि नराख्नु, तर करारको सन्दुकको अगाडि चाहिँ 7वटा पुजारीहरू चाहिँ तुरै फुक्नेहरू चाहिँ अगाडि राख्नु भन्नुभयो परमेश्वरले। यहाँनिर म हेर्दै थिएँ, अगाडि चाहिँ सन्दुकको अगाडि चाहिँ तुरै फुक्ने व्यक्तिहरू परमेश्वरले राख्नुभयो, 7वटा सिङका तुरै फुक्ने व्यक्तिहरूलाई राख्नुभयो। अनि जब त्यसरी राख्नुभयो भने तुरै फुक्नको लागि सुरु भयो। अनि त्यहाँ मानिसहरूले तुरै फुक्नेहरू त्यहाँ मानिस थिए नि, तुरै फुक्न थाले। 7 चोटि तुरै फुकेर, 6 चोटि पुरै तुरै फुकेर 7 राउन्ड गरिसकेपछि चाहिँ त्यो पछाडि मानिसहरूले कराएको छ। अनि के अरे, यरीहो सरकार पर्खाल चाहिँ गर्लाम्मै ढलेको छ। तर यहाँनिर म तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ, यर्दन नदीमा चाहिँ परमेश्वरले करारको सन्दुकलाई अगाडि राख्नु भन्नुभयो, तर यहाँ चाहिँ करारको सन्दुकलाई अगाडि राख्नु भन्नु भएन। यरीहो सहरको पर्खालमा चाहिँ, यरीहोको पर्खाललाई ढाल्नको लागि चाहिँ करारको सन्दुकलाई अगाडि राख्नु भन्नु भएन, तर करारको सन्दुकभन्दा अगाडि चाहिँ तुरै फुक्नेलाई राख्नु भन्नुभयो। टाइम अफ भएको। ओके। हुन्छ, मैले सक्ने बेला सकिहालेँ है। किन रहेछ भनेर मैले परमेश्वरलाई, किन प्रभु, के कारणले यहाँ यस्तो भयो, किन यस्तो गर्नुभयो भनेर मैले प्रभु सोद्धाखेरि प्रभुले मलाई भन्नुभयो, मिराकल्सको लागि चाहिँ परमेश्वरको आत्माको जरुरी छ, परमेश्वरको उपस्थितिको जरुरी छ। मिराकल्स चाहिँ पवित्र आत्माको शक्तिद्वारा अथवा परमेश्वरको उपस्थितिद्वारा मिराकल्स हुन्छ भने विजय चाहिँ प्रार्थनाद्वारा हुन्छ। हालेलुया। तुरै फुक्नेहरू चाहिँ प्रार्थना गर्नेहरू थिए नि। किन करारको सन्दुक बोक्नेहरू अगाडि अगाडि थिएन भन्दाखेरि करारको सन्दुक बोक्नेहरू चाहिँ परमेश्वरको आत्माहरू अगाडि। प्रार्थनाको लागि चाहिँ परमेश्वरको आत्मा अगाडि हुँदैन रहेछ। प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरको आत्मा पछाडिबाट सहायता गर्नुहुन्छ प्रार्थना गर्नेलाई। तुरै फुक्नेहरू चाहिँ अगाडि थिए। तुरै फुक्नेलाई शक्ति दिने, त्यो 7 चोटि घुमेर तुरै फुक्ने शक्ति दिनको लागि चाहिँ करारको सन्दुक चाहिँ पछाडि थियो। अनि करारको सन्दुकले के गर्यो? तुरै फुक्नेलाई शक्ति दियो। यसको मतलब चाहिँ परमेश्वरको उपस्थिति बेगर प्रार्थना अगाडि बढ्न सक्दैन। परमेश्वरको उपस्थिति बेगरको प्रार्थनाको चाहिँ रिजल्ट पाउँदैन भनेको लामाले फुकेको प्रार्थना जस्तो हो। करारको सन्दुक पछाडि छैन भनेदेखि चाहिँ लामाले र मुस्लिमले ढोगेको प्रार्थना जस्तो हो, हिन्दूहरूले गरेको प्रार्थना जस्तो हो। किनभने परमेश्वरको उपस्थिति छैन त्यहाँनिर। बरबराउ, त्यसै नबरबराउ भनेछ बाइबलले। हालेलुया। व्यर्थैमा नबरबराउ। परमेश्वरको आत्मा बेगर चाहिँ व्यर्थैमा बरबराएको, किनभने त्यसको रिजल्ट हुँदैन। आमेन। रिजल्ट हुँदैन। तर परमेश्वरको आत्मासँग, पवित्र आत्माको उपस्थितिमा रहेको प्रार्थनाले चाहिँ रिजल्ट ल्याउँदछ। किनभने त्यहाँ चाहिँ परमेश्वरको आत्माले हामीलाई प्रार्थना गर्न लगाउनु भएको छ, स्पेसिफिक प्रार्थना गर्न लगाउनु होइन भने त झट्टारेर अन्धकारमा छरेको बलुवा फ्याँके जस्तो फ्याँकिपर्छ। "ओ प्रभु, सहायता गर्नुहोस्, एकदम सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्।" कसलाई भनेको भनेको, के गरेको गरेको, कहाँ हो कहाँ हो प्रार्थना, कता हो कता हो प्रार्थना, कहाँ हो कहाँ हो प्रार्थना, कुन ठाउँमा प्रार्थना, त्यसै प्रार्थना गरी पठाउँछ। धेरैचोटि बिहान उठेर त्यसै प्रार्थना गरी पठाउँछ होला। धन्यवाद प्रभु, एकदम यस्तो छ मेरो, उस्तो छ, उस्तो छ, हरेक कुराहरू। तर स्पेसिफिक प्रार्थना जब सुरु हुन्छ, अचम्म काम हुन्छ। हालेलुया। हामी आज एकछिन परमेश्वरको आत्माको उपस्थितिमा हामी जानेछौँ। तपाईँले इच्छा गर्नुभयो, डिजायर गर्नुभयो भने पवित्र आत्माले अचम्म तरिकाले काम गर्नुहुन्छ। मैले धेरै मेरो सेवकाईमा देखेको छु, धेरै अस्ति लेन्कासमा अनि हाम्रो चर्चहरूमा धेरै विभिन्न प्रकारको है पवित्र आत्माको इम्पार्टेसन भएको कुराहरू मैले त्यो कुराहरू देखेको छु। अचम्म अचम्म कुरा। अनि मानिसहरूले विभिन्न प्रकारको वरदानहरू पाएको छ। अनि तपाईँले इच्छा गर्नुभयो भनेदेखि चाहिँ है परमेश्वर तपाईँको जीवनमा अचम्म तरिकाले काम गर्नुहुन्छ। तपाईँले डिजायर गर्नुभयो भने, करारको सन्दुक परमेश्वरको आत्माको उपस्थितिको डिजायर जब हामी गर्दछौँ, उहाँको आत्माको एकदमै जब हामी तृषित हुँदछौँ, एकदमै डिजायर हुँदछौँ, अनि हामीलाई परमेश्वरले अचम्म तरिकाले हाम्रो जीवनमा आशिष छ। तपाईँले लुका 11 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँनिर अचम्मको कुराहरू हामी एउटा घटना पाउँछौँ। मानिसले एकजना आफ्नो पाहुना आउँछ अनि उसले पाहुना आएको कारणले गर्दाखेरि चाहिँ एउटा पसले कहाँ गएर, पसले एकछिन बस्नु होला, म प्रार्थना सुरु गरिहाल्छु, प्रार्थना गरिसकेपछि अगाडि जानुपर्छ। अहिले फेरि तपाईँहरू छोड्नु होला है, अब प्रार्थना सुरु हुन्छ। अनि क्लाइमेक्समा पुगे बेलामा चाहिँ फेरि तपाईँहरू छुटिनु भयो भने चाहिँ भएन, अब रातभरि रुँग्यो बुढी जिउँदै भने जस्तो होइन। अब अन्तिममा चाहिँ हिँड्नुभयो भनेदेखि चाहिँ के हुन्छ भने त्यो आशिष चाहिँ गुम्छ। त्यसले गर्दाखेरि मेरो तपाईँहरूले आएको जस्तै इमर्जेन्सी काम भए तापनि अब कसै केही सेलाक्कै जानु आँट्यो भनेदेखि चाहिँ अर्को कुराहरू होला, होइन भनेदेखि चाहिँ प्रभुको उपस्थितिलाई लिएर मात्र गइदिनु होला। मेरो इच्छा, मेरो प्रार्थना तपाईँलाई, मेरो चाहना, मेरो एउटा रिक्वेस्ट है। किनभने आज जुन प्रकारले हामीले तयारी गरेर मैले प्रभुको आवाजहरू सुनेर अनि पवित्र आत्माको अगुवाईमा आएको छु, त्यो अनुसारले चाहिँ मैले त्यो इच्छाहरू गरेको छु है। र पवित्र आत्माले हाम्रो जीवनमा अचम्म, म एउटा सानो एउटा कथा भन्दै अनि म प्रार्थना गर्छु। हामी एकछिन, तपाईँ लुका 11 अध्यायमा एउटा घटना पाउनुहुन्छ, एउटा कथा। एउटा मानिसको आफ्नो पाहुना आउँछ, अनि पाहुना आएपछि ऊ चाहिँ राति पसले कहाँ जान्छ। तपाईँले कतिले सुन्नुभएको कथा है, पसले कहाँ जान्छ। अनि पसले कहाँ गइसकेपछि अनि पसले कहाँ गएर ढोका ढकढकाउँछ, मेरो पाहुना आएको छ, मेरो पाहुना आएको छ, मलाई अलिकति खानेकुरा देऊ न, मलाई खानेकुरा देऊ, मेरो पाहुना आएको छ। अनि त्यो मानिसले भन्छ, म त मेरो परिवारसँग ओछ्यानमा सुतेको छु, म मेरो परिवारसँग म ओछ्यानमा सुतेको छु, अब म ढोका बन्द भयो, तपाईँहरू जानुहोस्, फर्केर जानुहोस्, मसँग म खोल्दिनँ, ढोका खोल्दैन, म जानुहोस् तपाईँहरू। अनि त्यो मानिसले चाहिँ अनि निरन्तर रूपमा मागेको मागेको गर्छ। तर त्यहाँ तल यसरी लेखेको छ, त्यो पसलेले चाहिँ उठेर त्यो मानिसलाई चाहिएको जति भोजन एउटै कारणले दिनुभयो। त्यो मानिस चाहिँ, पसले चाहिँ त्यो माग्ने मानिसको मित्रताको नाताले होइन, मित्रताको नाताले राति 12 बजी 1 बजी होला, मित्रताको नाताले उठेर दिएको होइन, तर त्यो मानिसले चाहिँ निरन्तर रूपमा मागिरहेको कारणले गर्दाखेरि चाहिँ, धेरै झिझाएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिएको जति भोजन दिएको छ भनेको छ। उसलाई चाहिएको के के मागेको छ भन्नुहोस् त? रोटी। तल अलिक हेर्नुभयो भने जब तिमीहरूले रोटी माग्दाखेरि के दिँदैन परमेश्वरले? हजुर, ढुङ्गा दिँदैन। अनि माछा माग्दा बिच्छी, अन्डा माग्दा सर्प। यो तिनवटा कुरा चाहिँ तपाईँ र आज मैले यो कुरालाई याद गर्नुपर्छ। रोटी, माछा र अन्डा चाहिँ हाम्रो शरीरको न्युट्रिसियस फुडहरू यो चाहिँ। अनि त्यो चाहिँ शरीरको, हाम्रो शरीर, फिजिकल शरीरको होइन। यहाँनिर बताएको चाहिँ मानिसहरू विभिन्न प्रकारले तपाईँ र मेरो जीवनमा भोजन खानका लागि आउँछ। त्यो जुन परिवार आएका थिए, जुन परिवार साथीकोमा आएका थिए, उसको पाहुना आएका थिए, त्यो पाहुना चाहिँ तपाईँ र मेरो मिनिस्ट्री अन्तर्गतको कुराहरू। जब हामी सेवकाई दिन जाँदछौँ, उभिएर सेवकाई दिन्छौँ, मानिसले हामीबाट इच्छा गर्दछ। तर त्यो इच्छा गर्दाखेरि चाहिँ तपाईँ र मैले परमेश्वरलाई माग्दाखेरि चाहिँ उहाँले उल्टा कुराहरू दिनुहुन्न अरे। उहाँले हामीलाई मागे जति दिनुहुन्छ, हामीलाई उहाँले रोटी दिनुहुन्छ, उहाँले हामीलाई माछा दिनुहुन्छ, उहाँले हामीलाई अन्डा दिनुहुन्छ। त्यो माछा, रोटी र अन्डा चाहिँ हामीले चाहिने व्यक्तिको लागि आवश्यक परेको आत्मिकी भोजन, त्यो चाहिँ प्रोफेटिक कुराहरू, word of knowledge, word of wisdom, अनि discerning of spirit, prophetic वर्डहरू हो। त्यो चाहिँ तपाईँ र मेरो जीवनमा समस्याहरू, धेरै समस्याहरू हाम्रो जीवनमा समस्या छ, समस्याहरू छ हाम्रो तपाईँ हरेकको जीवनमा। तर त्यो थाहा पाउनु लागि चाहिँ शरीरको आँखाले देखिँदैन प्रिय। शरीरको आँखाले, शरीरले थाहा पाउँदैन तपाईँहरूमा हामी भएको समस्याहरू। तर त्यो थाहा पाउनुको लागि आत्मिकी आँखाहरू हाम्रो खोलिनुपर्छ। अनि त्यो चाहिँ प्रोफेटिकमा जानुपर्छ। त्यो चाहिँ वर्ड अफ विजडम आउनु पर्यो, वर्ड अफ नलेज आउनु पर्यो, जसले चाहिँ स्पेसिफिक समस्याहरू देखाउँदछ। अनि हाम्रो माझमा कति चलाइरहनु भएको छ, जस्तै हाम्रो नानाले, पास्टर आमाले चलाइरहनु भएको छ, पास्टर बाउले चलाइरहनु भएको छ, वर्ड अफ नलेजहरू चलाइरहनु भएको छ, प्रोफेटिकहरू चलाइरहनु भएको छ, मिराकल्सहरू मानिसहरू हिलिङ गिफ्टहरू चलिरहेको छ। अहिले पनि छ हिलिङ गिफ्टहरू, अहिले पनि मानिसहरू निको भइरहेको छ।
तर तपाईँबाट मबाट बिरामी निको पार्नलाई आउनुहुन्छ। मलाई प्रार्थना गरिदेऊ न, मेरो लागि प्रार्थना गरिदिनुहोस् न। खोइ हामीसँग छ रोटी? हामीसँग त्यो मान्छेको लागि उसलाई चाहिने भोजन दिनलाई हामीसँग भोजन छ? हामीसँग त्यो रोटी छ? हामीसँग त्यो माछा छ? हामीसँग त्यो अन्डा छ? परमेश्वरलाई माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुभनुहुन्छ। हालेलुया। त्यो उपस्थितिमा जब हामी जाँदछौँ, हामीले त्यो कुराहरू परमेश्वर पाउँछौँ। आज त्यो उपस्थिति, प्रमिस प्रेसेन्स अफ गड चाहिँ पवित्र आत्मा हुन्छ। येशू जानु भएपछि उहाँले प्रमिस गर्नुभयो, म जाँदैछु पिता कहाँ, तर म गइसकेपछि पवित्र आत्मा सल्लाहकार आउनेछ। जसरी परमेश्वरले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, मोसालाई भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ। येशूले पनि भन्नुभयो, म गइसकेपछि परमेश्वरको आत्मा तिमीहरूमा आउनुहुनेछ। हालेलुया। तिमीहरूभित्र बास गर्नुहुनेछ। अनि ठ्याक्कै त्यसको 10 दिन पछाडि, येशू जानुभएको 10 दिन पछाडि परमेश्वरको आगमन भएको छ। प्रिय, ढिलो गर्नु भएन उहाँले, ढिलो नगर्नुहोस्। हामी जति छौँ यहाँनिर, म चाहन्छु तपाईँले आजको दिन पवित्र आत्माको उपस्थिति नलिकन तपाईँ फर्केर नजानुहोस्। तपाईँको लाइफ चेन्ज नभइकन तपाईँ फर्केर नजानुहोस्। तपाईँको जीवनमा डिफरेन्स नभइकन यत्रो ड्राइभ गरेर आउनुभएछ विभिन्न, म पनि धेरै ड्राइभ गरेर आएको छु विभिन्न ठाउँबाट। अब तपाईँले आजको समय व्यस्तता समय छुट्याउनु भएछ। This is enough. 120 जनाले संसार हल्लाएका थिए, त्यसमा 12 जना मात्रै चाहियो हल्लाउनु लागि, अरू थुप्रै त कता गयो गयो। त्यस्तै हुन्छ प्रार्थना मिटिङमा, सबै बोलाउँछौँ, कता कता जान्छ, त्यहाँ एक लास्टमा 12 जना मात्रै भयो संसार हल्लाउने। परमेश्वरको आवाज सुनेर काम गर्ने व्यक्तिको खाँचो छ। हालेलुया। हामी एकछिन उठ्नेछौँ, तपाईँहरू उठ्न सक्नुहुन्छ। पवित्र आत्मा आउनुहोस् तपाईँको छोराछोरीमा, आफ्नो दास दासीमा आउनुहोस्, तपाईँको आत्माले भर्नुहोस्, पवित्र आत्माको उपस्थितिले भर्नुहोस्। हालेलुया। प्रभु तपाईँको शक्ति तपाईँले दिनुहोस्, विभिन्न दान र वरदानले भर्नुहोस्, विभिन्न शक्तिले भर्नुहोस्। ओ रियालामा सिखे रियालामा दे सान्दो रिबालामा शाखालामा। तपाईँको हातमा एनोइन्टिङ आयो भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। तपाईँलाई पवित्र आत्मा छुनुभयो तपाईँ अगाडि आउँछ। पवित्र आत्मा तपाईँलाई छुँदैछ, परमेश्वरको आत्मा तपाईँलाई छुँदै हुन्छ। तपाईँलाई हिलिङ गिफ्टहरू परमेश्वरले दिँदै हुनुहुन्छ। Healing gift. हालेलुया। रिमा को रामा सा खे रियालामा सो थो रियालामा से रियालामा दे सो थो रिया। नानालाई बोलाउनु। Thank you Lord God. Thank you Lord. नानालाई बोलाउनु। Thank you Lord Jesus. Holy Spirit, thank you. पवित्र आत्मा धन्यवाद, तपाईँले आफ्नो छोराछोरीलाई तपाईँले छुनुभएको छ, तपाईँको आत्माले छुनुभएको छ। Thank you Lord. Thank you प्रभु, हामी तपाईँलाई धन्यवाद। Thank you प्रभु, तपाईँलाई धन्यवाद। Thank you Jesus. Thank you Lord. Thank you Lord God. Rima खालामा से री खालामा। पवित्र आत्माले तपाईँलाई छुनुभएको छ, तपाईँ अगाडि आउन सक्नुहुन्छ। जसलाई तपाईँले हातमा एनोइन्टिङ तपाईँले फिल गर्नुभएको छ, हातमा तपाईँलाई हिट तातो तपाईँलाई फिल गर्नुभएको छ, तपाईँ अगाडि आउन सक्नुहुन्छ। तपाईँले यदि तातो फिल गरेको छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। रिमा खालामा सेरियाला मान्दे। पवित्र आत्माले आजको यस घडी तपाईँलाई चङ्गाइको वरदान दिँदै हुनुहुन्छ, चङ्गाइको वरदान दिँदै हुनुहुन्छ तपाईँलाई। Thank you Lord God. Thank you Lord Jesus. Thank you Lord God. नाना, हामी उहाँलाई प्रार्थना पछाडि बसेर प्रार्थना ल। Thank you प्रभु, तपाईँको चङ्गाइको वरदानको लागि। Thank you Lord. Holy Spirit, thank you. Rima खालामा सेरियाला मान्दे। Thank you Holy Spirit. Thank you Lord God. प्रभु तपाईँको आत्माको लागि तपाईँले जुन वरदान दिनुभएको छ प्रभु धन्यवाद। आफ्नो छोरीलाई तपाईँको आत्माको वरदान दिनुभएको। Thank you Lord. Thank you healing gift. Hallelujah. प्रभु अचम्म अचम्म मिराकल्सहरू, मिराकल्सहरू म तेरो जीवनबाट अचम्म उदेकको कामहरू गर्नेछु, अचम्म उदेकको काम गर्नेछु। Thank you Holy Spirit. Thank you. छोडिदिनुहोस्, छोडिदिनुहोस्। Thank you Lord. Thank you Lord. श्रीमान्दोरु मलाई thank you Lord. Thank you Lord. अगाडि आउनुहोस्। Thank you Jesus. Hallelujah. Lord, healing gift in Jesus' name right now. Gift of healing right now. Gift of healing right now. Gift of healing right now. Thank you, Lord God. Thank you, Holy Spirit. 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 Gift of healing. Gift of healing. Hallelujah. चङ्गाइको वरदान तपाईँ। Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you. पछाडि बस्नु, पछाडि बस्नु, पछाडि बस्नु। Thank you, Holy Spirit. Thank you, Lord. Thank you, Lord. प्रभु तपाईँको अभिषेकको लागि धन्यवाद। Thank you, Lord, for the impartation. Thank you for the impartation. Thank you for the impartation.
Right now. Anointing, impartation right now. Impartation right now. Impartation right now. Sandoriba, Sherima, Kiri Alamande. Thank you, thank you, thank you. Holy Spirit, thank you, Lord, for anointing. Thank you for anointing, Lord. Thank you for anointing. Sandoriba Laba So, Kiri Alaba Sandoriba. Thank you, Lord. Thank you, प्रभु, तपाईँको उपस्थितिको लागि। Thank you, तपाईँको उपस्थितिको लागि। Thank you, Lord Jesus. Glory, hallelujah. तपाईँलाई पवित्र आत्माले छुँदैछ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। Thank you, Lord. तपाईँलाई पवित्र आत्माको अभिषेक, तपाईँलाई इम्पार्टेसनको लागि तपाईँलाई इच्छा छ, तपाईँ आउन सक्नुहुन्छ। Thank you, Lord. Holy Spirit, thank you, Lord, for the anointing. Thank you, Lord. Thank you, Lord. Shandori, Shiri Alaba. Thank you, Lord. Fullness, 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 fullness. Holy Spirit, fullness right now. I'll overflow, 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 overflow. Thank you, Lord. Thank you, Lord. Sheri Balaba, Shandori Balaba, Shori Alaba. Thank you, Lord. Thank you. बिस्तारै राख्नु, बिस्तारै, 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 बिस्तारै। Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Jesus. Hallelujah. Thank you. Thank you, Holy Spirit. प्रभु, तपाईँको आत्माले छुनुहोस्। पवित्र आत्मा। Thank you, Holy Spirit. Thank you, Lord. Holy Spirit, thank you. Rema Kala, touch right now, in Jesus' name, right now. Jesus' name, right now. Hallelujah, Lord. Touch by your power. Anointing right now. Anointing right now. Anointing right now. Hallelujah. तपाईँले लिनुहोस्, प्रभुलाई भन्नु, प्रभु, मलाई तपाईँले छुनुहोस्। तपाईँको आत्माले छुनुहोस् मलाई। हात उचाल्नुहोस्। तपाईँको आत्माले भन्नुहोस्, मलाई तपाईँको आत्माले छुनुहोस्। मलाई छुनुहोस् भन्नुहोस्। मलाई छुनुहोस् भन्नुहोस्। Thank you, Lord. Thank you, Holy Spirit. Thank you. Thank you, Lord. तपाईँहरूसँग बोल्दै हुन्छ, पछाडि तपाईँहरूसँग हुन्छ। तपाईँले एकदमै प्रभुमा एकदमै तपाईँ रहनुहोस् यस घडी। तपाईँले भन्नु, प्रभु, म तपाईँको उपस्थिति बेगर म जाने छैन। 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 Thank you, Lord. Holy Spirit. Holy Spirit. Hallelujah. प्रभु, हाम्रो छोरालाई तपाईँको उपस्थिति पाउँदछ। The fullness of the Holy Spirit right now. Anointing right now. Riba laba so. Ko raba sando riba. She. Joy, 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 joy of the Lord, joy of the Lord, joy of the Lord. Thank you. Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Jesus. प्रभु, तपाईँको आनन्द। छोरा, म तेरो जीवनबाट आनन्द मनाउनेछु। म आनन्दित छु तैँले गरेको काममा। I'm so happy, I'm so full of joy. तँ जहाँ जहाँ जानेछस्, मेरो आनन्द तेरो साथ रहनेछ। मेरो आनन्द तेरो साथ रहनेछ। Oh, the joy, joy, there will be explosion of joy. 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 सान्दोरोमा सेरेमा, तेरो सेवकाईबाट म अति नै प्रसन्न छु, अति नै प्रसन्न छु। अब तैँले जहाँ पैताला टेक्छस्, त्यो ठाउँमा मेरो शान्ति, मेरो आनन्द पठाउनेछु। मानिसहरूले आनन्द मनाउनेछ। मानिसहरूले मेरो आनन्दले तेरो जीवनबाट महसुस गर्नेछ। मेरो आनन्दलाई तेरो जीवनबाट महसुस गर्नेछ। Thank you, Lord God. Rema सोराबा, सेरेमा खालामा। Thank you, Lord. Oh God, the apostle of joy right now, in Jesus' name. Thank you, Lord God. Seri alamande, sotori alamande, sandori alama sakalama, sori alamande. Thank you, Lord God. Jesus, तपाईँको उपस्थितिको लागि। Thank you, Lord. Oh,
तपाईँको
yes, Lord Jesus. Jesus. Thank you, Lord. Hallelujah. Thank you, Lord Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit.
God. Oh, Rabba Sandoriba, Sheri Asa, Khorialamande, Rialama Sandoriba. प्रभु, तपाईँले जुन प्रमिस गर्नुभएको तपाईँको उपस्थिति आफ्नो दासको जीवनमा तपाईँले दिनुहोस्। मोसालाई मेरो उपस्थिति तँसँग रहनेछ। प्रभु, तपाईँको उपस्थिति छोरासँग रहनेछ। तपाईँको उपस्थितिले घेर्नुहोस्, तपाईँको उपस्थितिले घेर्नुहोस्। तपाईँको आत्मा जिउँदो पानीहरू बगेर निकाल्नुहोस्, जिउँदो पानीहरू बगेर निकाल्नुहोस्। Holy Spirit, touch right now, touch by anointing, touch by a power, touch by a presence, Lord God, touch by a presence. Oh, Rabba Kalama, Shandori Alama, Shorabande, Sheri Alaba Sakalama, Sandori Kalabase. Thank you, Lord. तपाईँले कसैले तपाईँलाई मलाई परमेश्वरको छुवाई कस्तो हुन्छ मैले महसुस गर्न चाहन्छु, पवित्र आत्माको छुवाई कस्तो हुन्छ भनेर तपाईँले इच्छा गर्नुहुन्छ, तपाईँ अगाडि आउन सक्नुहुन्छ। आउनुहोस् अगाडि। पवित्र आत्माको छुवाई। बाइबलले भन्दछ, यदि कोही तिर्खाएको छ भने मकहाँ आऊ। Those who are thirsty, come. Those who are thirsty, come. Right now, come, those who are thirsty. Thank you, Lord God. Holy Spirit, come front. अगाडि आउनुहोस्। तपाईँ तिर्खाउनु भएको छ, अगाडि आउनुहोस्। बाइबलले भन्दछ, यदि तपाईँहरू तिर्खाउनु भएको छ भने आउनुहोस्। तपाईँको अन्तःकरणबाट जीवनको पानीहरू बगेर निस्किनेछ, जीवनको पानीहरू बगेर निस्किनेछ, जीवनको पानीहरू बगेर निस्किनेछ। सेरियाला मान्थे, ओ राबा सेरियाला मान्थे। Thank you, Holy Spirit. Touch by the anointing right now. Anointing, Lord. तपाईँले छुनुहोस् आफ्नो छोरीलाई, छुनुहोस् तपाईँको आत्माले, पवित्र आत्मा तपाईँको आत्माले छुनुहोस्। सेरियाला मान्थे सान्दो राबा खो रामासा, ताकि यो छोरीले तपाईँको उपस्थितिलाई महसुस गर्नेछ। तपाईँले भन्नुभएको छ, मेरो उपस्थिति तेरो साथमा जानेछ, मेरो उपस्थिति तेरो साथमा जानेछ। ओ राबासे, तपाईँले हात उठाउनुहोस्, हात उचाल्नुहोस्। तपाईँले भन्नु, प्रभु मलाई तपाईँको आत्माले छुनुहोस्, तपाईँको आत्माले मलाई छुनुहोस्। Thank you, Holy Spirit. Thank you, Holy Spirit. प्रभु, हालेलुया। छोरीको जीवनमा तपाईँको आत्माको भरपुर दिनुहोस्। Lord, thank you. Let your anointing come. Let your presence come, Lord. Right now, touch, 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 touch. Holy Spirit, touch, touch, touch. Thank you, thank you, thank you, thank you. Oh, Rabba Seri Alamande. Oh, Rabba Sando Riba. Shere re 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 re. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. प्रभु, तपाईँले आफ्नो छोरालाई दुईटा हात उचाल्नु। Holy Spirit, come upon him. Let the power come right now. Power. Anointing right now. Let the power come right now. Power in Jesus right now. Power, the anointing right now. Rima lama su. Ko rama seri alamande. Thank you, Lord. Holy Spirit. Touch. Let your presence come. Let your presence come. Let your presence come. Holy Spirit, touch. Touch, touch, Lord. Touch, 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 touch. Rikalabase tere alamasa. Korama seri alamande. Kere alama sori alamande. Thank you, Lord. Holy Spirit. Holy Spirit. नडराउनुहोस्, परमेश्वरको उपस्थिति हाम्रो माझमा छ, हाम्रो माझमा छ पवित्र आत्माको उपस्थिति। Hallelujah. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Lord. Thank you, Jesus. Thank you, Lord. Thank you, Lord Jesus. Thank you. Glory. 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 जब तपाईँको पवित्र आत्माले तपाईँलाई छुनुहुनेछ, तपाईँको प्रार्थनाहरू बढेर जानेछ, तपाईँको अन्तर्विन्तीहरू बढेर जानेछ, ओ तपाईँको जीवनशैली बदलिएर जानेछ, ओ तपाईँको भिन्दै हुनेछ, तपाईँ एउटै रहनुहुने छैन। र पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको उपस्थिति, लर्ड, आफ्नो छोराछोरीलाई तपाईँले छुनुहोस्। Thank you, Lord. Glory, glory, glory. Lord, let the anointing come. Let the anointing come. Let the anointing come, Lord. Let the anointing come. Right now, let the anointing come. Oh, Rabakalama Sheria Lamande. Sando Riba Kalamasa. Thank you, Lord.
तपाईँको उपस्थिति दिनुहोस् प्रभु। तपाईँले भन्नुभएको छ, मेरो उपस्थिति तेरो साथमा जानेछ, मेरो उपस्थिति तेरो साथमा जानेछ। Touch each and every one, Lord. Touch each and every one, Lord. हामी शान्त रहन्छौँ एकछिन। Thank you, Holy Spirit. उहाँको उपस्थितिलाई हामी महसुस गर्नेछौँ। उहाँको उपस्थिति हाम्रो माझमा छ। तपाईँले मनमै भन्नुहोस्, प्रभु, मलाई तपाईँको उपस्थिति भर्नुहोस्, तपाईँको उपस्थिति भर्नुहोस्, तपाईँको उपस्थिति भर्नुहोस्। Hallelujah. Thank you, Jesus. Thank you, Lord. तपाईँको उपस्थितिमा विजय छ। तपाईँको उपस्थितिमा आश्चर्यकर्महरू हुन्छ। तपाईँको उपस्थितिमा रोगीहरू निको हुनेछ। तपाईँको उपस्थितिमा प्रार्थनाहरू सुन्नेछ। तपाईँको उपस्थितिमा प्रभु, तपाईँको उपस्थितिले हाम्रो जीवनमा अचम्म हुने तरिकाले हामीलाई डोर्‍याउनेछ। Thank you, Lord. तपाईँको उपस्थिति बेगर केही पनि हामी केही पनि प्रभु। Yes.
कसैले छोयो, कसैले छोयो, कसैले छोयो जब प्रार्थना
आत्माले तपाईँलाई छुँदैछ यस घडी। आफ्नो हृदयहरू खोल्नुहोस्, भन्नुहोस्, प्रभु मलाई छुनुहोस्, तपाईँको आत्माले छुनुहोस् मलाई प्रभु, तपाईँको आत्माले छुनुहोस् मलाई। जब प्रार्थना गरिरहेथे, येशूले छुनु। Thank you, Jesus. तपाईँले प्रतिज्ञा गर्नुभएका तपाईँको उपस्थिति, मोशालाई भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ। अनि येशू तपाईँले भन्नुभयो म त पिता कहाँ जाँदैछु, तर मेरो आत्मा, मेरो सल्लाहकार, मेरो सहयोगी, तिमीहरूको सहयोगी, तिमीहरूलाई सहयोग गर्ने म गएपछि मेरो सल्लाहकारलाई, मेरो आत्मालाई पठाउनेछु। अनि मानिसका रहन थाल्नुभयो। प्रभु आज हाम्रो साथमा हुनुहुन्छ। हे प्रभु हाम्रो साथमा रहनुहोस्। हामी उठ्दा, बस्दा, खाँदा, सुत्दा, हिँड्दा, बोल्दा, काम गर्दा हरेक समय प्रभु तपाईँको छोराछोरीले तपाईँको आत्माको उपस्थितिलाई महसुस गर्न सकेकोस्, तपाईँसँग हर पल हर समय बात मार्न सकेको, तपाईँको आवाजहरू सुन्न सकेको, आवाज सुन्ने कानहरू खोल्नुहोस् यस घडी प्रभु, ताकि तपाईँको आवाजहरू सुन्न सकेको, ताकि आज आवाजै सुनेर नै तपाईँले अचम्म तरिकाले काम गर्नुभएको छ, अचम्म तरिकाले काम गर्नुभएको छ। Thank you Lord, thank you Lord God. प्रभु हामी यो शक्तिशाली कामको लागि धन्यवाद। यसको श्रेय प्रभु येशू हामी तपाईँलाई दिन्छौँ, पवित्र आत्मा हामी तपाईँलाई दिन्छौँ। आज हामी जे छौँ तपाईँको सिल छाप ठोकेका व्यक्तिहरू, हामी तपाईँको छाप लगाएका व्यक्तिहरू हौँ। अनि तपाईँको उद्धारको लागि तयारी गर्नुभएका व्यक्ति, तपाईँ स्वर्ग राज्यको लागि तयारी गर्नुभएका व्यक्तिहरू हौँ। Thank you Lord God. यो समय मलाई बोल्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुभयो, जुन मलाई प्रकाश दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद यस सबै कुराको लागि। महिमा तपाईँलाई येशूको नाम।
आमेन।